हेलो गाइस, नमस्ते हजुरहरू सबैलाई। हजुरहरू आरामै हुनुहुन्छ होला। अनि गाइस, अहिले चाहिँ हामी यहाँ मौसम जाडो जाडो छ, अनि बाहिर लुगा धुँदा धुँदा गरेर अनि दिनको खाजा खान गइरहेछौँ गाइस। हेर्नु, यहाँ भुटेको मकै छ है, भुटेको मकै छ, अनि यहाँ अदुवा लगाएको चिया छ, अनि पक्री त, अनि यहाँनिर चाहिँ रोटी पकाएको छौँ हामीले, आँटाको रोटी गाइस। अनि म पनि यहाँ टाउकोभरि तेल लगाएर, यहाँ जाडो छ नि त मौसम, अनि टाउकोमा तेल लगाएर नुहाएको जस्तै भएको छु। अनि यहाँनिर अनि जाडो मौसम भएर अनि काम गर्दा गर्दा अब भुटेको मकै, चिया अनि रोटी खान आँटेको गाइस। गाइस, काम गर्दा गर्दा बाहिर कपडाहरू धुँदा धुँदा अनि अरू अरू घरको कामहरू गर्दा जाडो मौसम, जाडो भएर अनि केही काम भएर के अदुवा लगाएर चिया बनाएर अनि रोटी पकाएर अनि मकै पनि भुटेर खान आँटेको गाइस, हेर्नु होला। नानी खेल्नु गएको थियो त अघि नै साथीहरूसँग, फेरि कतिखेर आयो? अघि आएको। अनि घरमा देखा परेको थिएन त? घरमा त काम गर्नुपर्छ भने त लुकेर बसेको अरे। म चाहिँ लुगा धुँदा धुँदा नानीले सघाउनु पर्दैन। जाडो मौसममा अदुवा चिया खानु राम्रो हुन्छ गाइस, अदुवा चिया, मरिच चिया। मकै पनि खाऊ, मकै। भटमास पनि हुनुपर्ने हौ, बजारबाट भटमास किनेर ल्याउनु पर्ने हौ। नानी, म बजार जाँदा सँगै आउनु ल। कस्तो लाग्यो खानु मकै? अनि गाइस हेर्नु ल, यो म चाहिँ नि जहिले पनि यो थालमै खान्छु, किनभने हेर्नु यस्तो उक्लिने खालको उस्किने खाल छ। म अरू थालमा खानै खानु सक्दिनँ, जान्दिनँ। म सुरुदेखि यही थालमा खाना खान्छु कि, अनि जे खाँदा पनि मैले यही थालमा खान्छु, खाजा खाँदा, भात खाँदा, जे खाँदा पनि। अब चाहिँ खेल्न जाने कि नजाने? कहीँ नजानु अब ल, घरमा काम छ, काम गर्नुपर्छ। मकै। म चाहिँ आज गाइस टाउकोमा यस्तो साह्रो तेल लगाएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ नुहाएको जस्तो भएको छ। टाउको दुख्छ नि त, त्यही भएर नि कोही कोही बेला म टाउकोमा तेल लगाउँछु। हजुरहरू पनि टाउकोमा तेल लगाउनु होला यसरी, खास गरी छोरी मान्छेहरू, किनभने टाउको सुक्खा राख्यो भने दुख्छ। म त 2-3 महिनामा एकखेप चाहिँ यसरी सटसटी टाउकोमा तेल लगाउँछु, अनि फेरि 2-3 महिना तेलै लगाउँदिनँ टाउकोमा। यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ गाइस, यहाँ ब्ल्याङ्केट कम्बलभित्र बसिरहेछ जाडो भएर। मौसम कति जाडो छ यत्तिकै लुगा धुँदा धुँदै काम गर्दा गर्दै अनि जाडो भएर खाजा खानु बसेको गाइस, कम्बलभित्र हेर्नुहोस् न। मिठो लाग्यो गाइस रोटी चाहिँ, आँटाको गिलो रोटी पकाएको। अनि मकै चाहिँ अलिक साह्रो साह्रो भएछ, अलिक के अरे त्यति आगो राम्रो पुगेन कि के भयो, बाक्लेन पक्न।
नसेको जस्तै भएछ। अर्ग्यानिक खाना हो नि मकैहरू, भटमासहरू। गाइस, हेर्नु नि, मकै पनि त्यति फुलै उठेन। भुट्दा भुट्दै आगो कम्ती भएर। Drink tea, drink no, no more. सक्यो मकै खाऊ।
बुढी अगाडि।
हस् त गाइसहरू, आजलाई अब हजुरहरूको बिचमा यति नै भिडियो देखाउँछु, किनभने मेरो पनि फेरि थुप्रो काम छ। फेरि पछाडि अहिले गएर गर्नु छ काम। काम गर्दा गर्दै आराम गरेर खाएको। अनि गाइस, फेरि भेटौँ होला, अर्को भिडियोमा भेटौँला। Bye bye guys. And हाम्रो च्यानललाई, मेरो च्यानललाई अन्सु छेत्री, मेरो च्यानलको नाम चाहिँ गाइस अन्सु छेत्री हो है। अनि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् होला। Okay guys, bye bye. You also say something to uncle, aunty.
Bye bye.
You tell no, like, do like, share and subscribe to our channel. You tell, you tell.